रमाइलो छ। हाम्रै दार्जिलिङ हाम्रो जग्गालाई हामीले एक्सप्लोर गर्नु सक्यो भने राम्रो। हामीले आफ्नो जग्गा नै हामीले घुमेको छैनौँ रहेछ भन्ने हामीलाई चाहिँ लाग्यो है। हाम्रो जग्गा नै हामी घुम्नुपर्ने रहेछ। धेरै कुराहरू राम्रो ठाउँहरू जानु तपाईँहरू पनि देख्नुहुन्छ, जानुहोस्, राम्रो छ।
मेरो साथीले चाहिँ अब हामी हिजो घुमेको जग्गाको नाम चाहिँ यसरी बताउनु हुँदैछ है त। लु भनिदिनुहोस् त, कहाँ कहाँ हामी कतिवटा जग्गा चाहिँ घुमेछौँ त हिजो? र
नमस्कार, हामी हिजो म र निलम साथी घुम्न गएका जग्गाहरू हामी सिलगढीबाट सुरु गरेका थियौँ। सिलगढीबाट हुँदै हुँदै सबै जग्गाहरू घुम्दै घुम्दै फेरि हामी लास्टमा सिलगढी आयौँ। हामी कहाँ कहाँ घुम्यौँ भनेर भन्नुपर्दाखेरि चाहिँ सिलगढी हामी कदमतलामा छौँ। कदमतलाबाट हामी खप्रेल गयौँ। खप्रेलबाट गाडीधुरा, गाडीधुराबाट हामी दुधे गयौँ। दुधेमा त्यहाँ पुलहरू भाँचेको हामीले हेऱ्यौँ। त्यसपछि हामी त्यहाँबाट सर्टकट बाटो गयौँ, नोल डाँडा भएर छोटा टिङलिङ भएर माथि हामी सौरेनी बजार, सौरेनी बजार त्यसपछि माथि हलिने ढुङ्गा, हलिने भिलेज छ, त्यहाँ ढुङ्गा पनि छ। त्यसपछि हामी मिरिक बजार पुग्यौँ। मिरिक बजारबाट थर्बु टी स्टेट, त्यसपछि ओकाइटी टी स्टेट, त्यसपछि हामी माथि अझै माथि गएर मजाको जग्गा नेपाल पर्छ, त्यो चाहिँ गुफा पातल भन्ने जग्गा भ्यू पोइन्ट छ, त्यहाँनिर गयौँ। त्यहाँ बसेपछि हामी फेरि त्यसपछि सिधै गएर हामी चाहिँ पशुपति गयौँ।
पशुपति।
पशुपतिबाट हामी चाहिँ सिमाना भ्यू पोइन्ट, सिमाना भ्यू पोइन्ट हामी त्यहाँ एकछिन फोटोहरू खिच्यौँ। त्यसपछि हामी सिमाना बजार भएर चाहिँ फेरि ओह्रालो झऱ्यौँ तल माने भन्ज्याङ। माने भन्ज्याङ पुगेपछि चाहिँ माने भन्ज्याङबाट चाहिँ यता सन्दकपू जाने बाटो रहेछ, साथसाथै यता धोत्रे जाने बाटो रहेछ, साथसाथै यता रेलिङहरू बिजनबारी जाने बाटो रहेछ है। अन्त हामी चाहिँ त्यहाँबाट फेरि ओह्रालो लाग्यौँ, रेलिङको बाटो लाग्यौँ। त्यहाँदेखि रेलिङ जग्गादेखि तल हामी पहिला पुग्यौँ मजुवा, मजुवा त्यहाँनिर जिपी ग्राम पञ्चायत पर्दो रहेछ। त्यहाँदेखि अलिक उता गएको फेरि अर्को रहेछ सिङदिङ डेरा भन्ने, सिङबुङ डेरा, अप्ठ्यारो नाम पनि अप्ठ्यारो, भन्नु पनि नजान्नु हामीले है।
सिङबुङ डेरा। त्यो भिडियो चाहिँ तपाईँले हेर्नुहुन्छ।
तर त्यहाँनिर चाहिँ
उहाँ यसले चाहिँ आफ्नै अब कम्युनिटीको सुब्बाई थरको चाहिँ एकजना व्यक्ति, उहाँको एउटा अङ्कल भेट्नु भएको थियो र धेरै बेर बात पनि हाम्रो भयो त्यहाँनिर है।
हर्कबहादुर मादेन एउटा सुब्बा दाजु हुँदो रहेछ, उहाँसँग भेट भयो है। त्यसपछि त्यहाँ हामी आरुबोटे गयौँ। त्यहाँ अलिक त्यहाँ हामी त्यो जग्गामा चाहिँ यति साह्रो इस्कुसहरू रहेछ, इस्कुसको चाहिँ पुरै इस्कुसको राजधानी भनि हुन्छ त्यसलाई चाहिँ है, यति साह्रो फल्दो रहेछ, बाँदरले पनि नखाँदो रहेछ। त्यसपछि हामी त्यसो जाँदा जाँदा त्यसपछि हामी रेलिङ बजार पुग्यौँ। त्यहाँदेखि रेलिङमा चाहिँ हाम्रो त्यहाँनिर हाम्रो चिनाजाना भएकोमा हामी त्यहाँनिर गयौँ। त्यसपछि हामी फेरि त्यहाँ हामीले खानासाना गरेर हामी फेरि लाग्यौँ। त्यसपछि हामी सिधै गयो बिजनबारी, बिजनबारी डिग्री कलेज हुँदै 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 हामी फेरि पर पुल बजार गयौँ। पुल बजारबाट चाहिँ हामी सोच्यौँ कहाँ जानु भनेर उकालो लाग्यो हामी। त्यसपछि फेरि उकालो लागेर चाहिँ पर हामी बलुवा बस त्यहाँ गएर फोटोसोटो खिच्यौँ। त्यहाँनिर यस्तो ब्रिज छ, त्यो ब्रिज सके फेरि हामी त्यहाँबाट रिटर्न भयौँ। हामी त्यो पार गर्नु सकेन, त्यहाँ मुनि पुल चाहिँ भटले बगाएर लगेको रहेछ र हामी दार्जिलिङ जानु सकेन। रिटर्न भएर हामी त्यही बाटो भएर हामी चाहिँ यता हामी चाहिँ चुङथुङ भन्ने जग्गाको बाटो भएर, छोटा चुङथुङ हुन्छ, छोटा चुङथुङ बाटो हामी हुँदै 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 लिजा हिल, त्यसपछि हामी उपर अप्पर चुङथुङ हुँदै हुँदै हामी घुम भन्ज्याङ आइपुग्यौँ। घुम भन्ज्याङ आइपुग्दा हामी रात परिसकेको थियो, धेरै नै अँध्यारो भइसकेको थियो, त्यहाँनिर लगभग 6 बजिसकेको थियो। त्यसपछि हामी चाहिँ फेरि घुम भन्ज्याङबाट चाहिँ हामी यता घुम ननिस्केर जोरबङ्गला नभएर हामी ओह्रालो यतैबाट हामी चाहिँ सुखिया पोखरीबाट जाने भयो। हामी फेरि त्यसबाट आयो यता, यता आयो।
मिरिक।
त्यसपछि फेरि आउँदा आउँदा त्यहाँदेखिको लेप्चा जगत आयौँ। लेप्चा जगतबाट हामी त्यसपछि चाहिँ सुखिया पोखरी बजार आयौँ। सुखिया पोखरी बजारमा हामीले यसो चिया पानी खानुपर्छ भनेर सोचेको थियो। त्यो बेला अलिक सबै कुरोहरू दोकानहरू बन्द भएको कारणले हामी सिधै फेरि हामी चाहिँ आयौँ सिमानामा आयौँ। सिमानामा आयो, सिमाना बजारमा आएर त्यहाँ बस्यौँ र एकजनालाई सोद्धाखेरि त्यहाँनिर हामीले कफीहरू पियौँ। त्यसपछि हामी दुई भाइ फेरि लाग्यौँ। त्यसपछि सिमानाबाट फेरि त्यो अघिकै बाटो हुँदै रिटर्न हुँदै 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 हामी 9:30मा चाहिँ घर आइपुग्यौँ। र तपाईँहरू कोही पनि यसरी घुम्न चाहनुहुन्छ भने, ट्राभल गर्न चाहनुहुन्छ भने, हाम्रो पहाडलाई एक्सप्लोर गर्न चाहनुहुन्छ भने तपाईँहरू एक समयमा छिटो नै निस्क्यो भने चाहिँ मजा आउँछ राइडिङ गर्नु।
ट्राभल।
कोही ठाउँ अप्ठ्यारो, कोही ठाउँ सुगम छ, कोही ओह्रालो छ, कोही उकालो, कोही जग्गा अब झरनाहरू पनि तपाईँले देख्नुहुन्छ, कोही जग्गा डाँडा, रमाइलो छ। हाम्रै दार्जिलिङ हाम्रो जग्गालाई हामीले एक्सप्लोर गर्नु सक्यो भने राम्रो। हामीले आफ्नो जग्गा नै हामीले घुमेको छैनौँ रहेछ भन्ने हामीलाई चाहिँ लाग्यो है। हाम्रो जग्गा नै हामी घुम्नुपर्ने रहेछ। धेरै कुराहरू राम्रो ठाउँहरू जानु तपाईँहरू पनि देख्नुहुन्छ, जानुहोस्, राम्रो छ। बिजनबारी अनि चुङथुङ, चुङथुङ चाहिँ मलाई राम्रो लाग्यो किनभने त्यहाँबाट स्पष्ट दार्जिलिङको भ्यू दामी देख्छ त्यहाँबाट। चुङथुङ अप्पर चुङथुङबाट चाहिँ दामी देख्दो रहेछ। उता अलिक हाम्रो त्यो मारिया टी स्टेट पनि छ, मारिया टी स्टेट पनि छ।